लोड सेडिङ कहाँ सुरु भयो र? लोड सेडिङ बरु उद्योग धन्दामा जुन लोड सेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन।
अहिले 12।
पाए पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफैको पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबमा पाए नाफा लिने, तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ घटाएका छौँ। आन्तरिक उत्पादन कम छ, यहाँहरूलाई थाहा नै छ, धेरै कम छ, करिब 1200 मेगावाट र पिकिङको बेलामा कोलेखानी र अरू 1 2 3 र अरू सबै चलायो भने 1300 सानसानो मेगावाट अहिले उत्पादन हुन्छ। तर डिमान्ड चाहिँ पिकिङको बेलामा 2000 मेगावाट नागेको छ। त्यस्तो बेलामा चाहिँ यो सिस्टम डिएम लाइन ट्रिप हुँदाखेरि नेपालको सिस्टमले हाम्रो आन्तरिक उत्पादनहरूले मात्र त्यो सिस्टम धान्दैन, यो प्रश्नै छ। त्यो नधानिएको अवस्थामा पनि डिएम लाइन नभएको बेलामा पनि हामीले हाम्रो सिस्टम कन्ट्रोलका साथीहरूले एलडिसीमा बसेर कालीगण्डकी, कुलेखानी 1, मर्स्याङ्दी, मिडल मर्स्याङ्दीलाई सिस्टममा ल्याएर काठमाडौँ चार्ज गर्ने प्रयास गर्नुभयो। त्यो प्रयास गर्दाखेरि पिक लोडको समय भएकोले लोड विभिन्न लाइनहरू हाम्रा विक भन्नाले एकदमै सीमामा पुगिसकेको, लाइनको भार वहन गर्ने क्षमता सीमामा पुगिसकेको छ अहिलेको लोडमा। बालाजुको लोड र शिवचटारको लोडले गर्दाखेरि र त्यो वरिपरिको लोडले गर्दाखेरि बालाजु शिवचटार तुरन्तै छिट्टै ओभरलोड हुने हो। यस्तो खालको समस्याहरू हाम्रो पुरै प्रणालीमा धेरै ठाउँमा विद्यमान रहेको मैले पाएँ हिजो। म आफै 7 बजेदेखि 7:15 बजे करिब होला यहाँ एलडिसीमा बसेर हेरिरहेको थिएँ, प्रणाली नियन्त्रणको साथीहरूसँग बसेर उहाँहरूलाई पनि सहयोग गरेर। त्यो प्रणाली साह्रै विक भएको हुनाले उत्पादनको एकातर्फबाट आएको उत्पादनले काठमाडौँमा चार्ज गर्न खोज्दाखेरि बेला बेलामा ट्रिप भयो। त्यसले गर्दाखेरि हिजो 3-4 पटक धेरै ठाउँमा ट्रिप भएको सर्वसाधारणले महसुस गर्नुभएको होला। त्यो कारण थियो, किन भन्दाखेरि ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि। र त्यस पछाडि ढल्केबार मुजफ्फरपुर लाइनबाट पश्चिम चार्ज गर्ने बेलामा पश्चिमको लाइन एउटा ट्रिप भएको छ। अहिलेसम्म पनि त्यो यहाँलाई त्यो फोटो पनि अब सेयर गर्छौँ हामी। त्यो टावरको चाहिँ एउटा कतिसम्म कति कडासम्म भएको थियो भने एउटा टावरको एउटा विङ नै चाहिँ सर्ट सर्किट फोर्सले चाहिँ बाङ्गिएको छ र त्यो टावरै चाहिँ अब त्यसको विङ नै पुरै रिप्लेस गर्नुपर्ने छ। त्यति बलियो हेभी सर्ट सर्किट चाहिँ त्यति बेला भएको थियो र त्यसले गर्दाखेरि हामीले सिस्टम रिस्टोर गर्नलाई करिब 8 बजे बल्ल ढल्केबार मुजफ्फरपुर लाइन लाग्यो। ढल्केबार मुजफ्फरपुर लाइन कति महत्त्वपूर्ण छ यस्तो हाम्रो उत्पादन कम भएको बेलामा भन्ने कुरा यो घटनाले प्रश्न पारेको छ। हुन त हामी अरूप्रति निर्भर, अरू सिस्टम भारतको प्रणालीमा निर्भर छौँ भन्दाखेरि राम्रो कुरा त होइन, तर हिजोको घटनाले चाहिँ यो 3-4 महिना माघको मध्यदेखि लिएर फागुन चैत वैशाख र यो जेठको पहिलो हप्ता अब 15देखि जब अलिकति हाम्रो उत्पादन बढ्छ, यो बिचको समयमा चाहिँ हामी एकदमै भल्नरेबल कमजोर हुँदो रहेछौँ र भारतको सिस्टम आएन भने हामी प्रणाली सञ्चालन गर्नलाई गाह्रो पर्दो रहेछ भन्ने हिजोको अनुभवले हामीलाई देखाएको छ। ढल्केबार मुजफ्फरपुर लाइन जब 8 बजे आयो त्यसपछि हामीले छिट्टै फटाफट चाहिँ अरू पावर हाउसहरूलाई सिङ्क्रोनाइज गर्दै गयौँ, फेरि ब्याक सिङ्क्रोनाइज गर्दै गयौँ र कोलेखानी, मर्स्याङ्दी, अप्पर तामाकोसी आदि सञ्चालन भइसकेपछि काठमाडौँ चाहिँ करिब 8:15 बजेतिर नर्मलाइज भएको देखिन्छ। तर त्यसमा पनि रिस्क नलिनको लागि हामीले केही वरिपरिका लोडहरू बालाजु, पाटन, चफलीतिरका केही लोडहरूलाई चाहिँ हामीले अलिक पछाडि सिङ्क्रोनाइज गऱ्यौँ, किनभने त्यो सिस्टम धेरै डिस्टर्ब भएर सबै पावर हाउसहरू, सबै भन्नाले मध्यम र पूर्वतिरका पावर हाउसहरू बन्द भएकोले त्यसलाई सिङ्क्रोनाइज गर्न टाइम लागेको हुनाले सो यसरी प्राविधिक रूपमा चाहिँ यो कारणले गर्दाखेरि 2 घन्टादेखि 2.5 घन्टा बन्द भयो। केही वरिपरिका क्षेत्रहरूमा 3 घन्टा पनि बिजुली बन्द भएको होला। यो भएको हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु पहिलो कुरा। र यसबाट मैले दोस्रो अनुरोध चाहिँ के गर्न चाहन्छु भने यो प्राविधिक गडबडीले भएको हो, यसका यी कारण हुन्। यो एकदमै स्थानीय रूपमा चक्रवात जस्तो हुरी, बलियो हुरीले चाहिँ रुख बाङ्गा हाँगा बिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन। यो यसरी चाहिँ आजकल यो क्लाइमेट चेन्ज अहिले भर्खरै सगरमाथा संवादमा चलिरहेछ। क्लाइमेट जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिरहेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर, ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ मा विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। यस्ता खालका प्राविधिक कठिनाइहरू आजको भोलि सुधार हुँदैन। यो कमजोर अवस्थामा आउनलाई समय लाग्छ र यसलाई सुधार्न पनि त्यत्तिकै समय लाग्छ। अहिले के कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन, त्यो चाहिँ यथार्थता हो। त्यो नभएको हुनाले यो घटना घटेको। यो घटना कसैले जब के भन्छ सबोटाज गरेर, कसैले जबरजस्ती रुखमा चाहिँ तार फालेर या अरू के कारण गरेर घटाएको होइन। यो यसरी यो चाहिँ यसको आन्तरिक यसको विकनेसको कारणले भएको हो। र त्यो एउटा प्रमाण हो कि हाम्रो सिस्टम चाहिँ अझै रिइन्फोर्स गर्नुपर्ने छ। र यहाँनिर अब यो मौकामा मैले के जोड्न चाहेँ भने यो हजुरको माध्यमबाट कि विद्युत प्राधिकरणको संरचनामा लगानी गर्नुपर्ने अत्यधिक जरुरी छ। यति बेला प्राधिकरणसँग पैसा नभएर काम रोकिनु भने यसले त ऊर्जा क्षेत्रमा सबै साह्रै ठुलो समस्या, सङ्कट, दुर्घटना ल्याउन सक्छ। यो एउटा समस्या इक्जाम्पल हो कि चारैतिरबाट विद्युतको उत्पादन बढ्दै गर्दाखेरि हाम्रो प्रसारण नेटवर्क यदि त्यही द्रुत गतिमा बढाउन सकेनौँ, रोक्दै गयो भने त सानसानो घटनामा ट्रिप भइराख्ने अवस्थाहरू आउँछ। यो सँगै मैले अब हिजो 2.5 घन्टा जुन कन्ट्रोल रुममा बसेर सँगै प्रत्यक्ष रूपमा हरेक घटनालाई निहाल्दै उहाँहरूसँग सहयोग, उहाँहरूलाई पनि सहयोग गरेर जुन अनुभव भयो, त्यसबाट मैले केही कुराहरू आइडेन्टिफाई भए अनुसार मेरो साथीहरू सबै यहाँ transmission, distribution, system control, system planning सबै उहाँहरूलाई बोलाएर भर्खरै यो मिटिङभन्दा अगाडि बृहत छलफल गरेको छु र हामीले गर्नुपर्ने तत्काल गर्नुपर्ने, यो एक वर्षभित्र गर्नुपर्ने र त्यस पछाडि यो सिस्टम रिइन्फोर्समेन्ट गर्नुपर्ने कुराहरू तिनवटा कुराहरूको छलफल गरेका छौँ र हामी यसमा चाहिँ अब लागिरहन्छौँ। यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। हामी यसमा चाहिँ अब हिजोभन्दा अझ बेटर नै गर्छौँ, यो सिस्टम चाहिँ अब योभन्दा बेटर नै गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यति भन्दै अब यहाँको केही प्रश्न छ भने प्रश्नको लागि।
मेरो सानो जस्तो सर आउनु भएपछि यहाँको कर्मचारी तन्त्रहरूले सरलाई अलिकति अप्ठ्यारो पारे हो कि मलाई के लाग्यो भने अलिकति ट्रिपिङ चाहिँ अलिक बढी नै देखिएको छु क्या। हिजोको त प्राविधिक भयो तर ट्रिपिङ अलिक बेला बेला गइरहने, म अफिसमै हुँदा पनि त्यो इन्भर्टर छिनछिनमै कराइरहेको अवस्था देखिरहेको छु। के सरले अथवा राइट म्यान राइट प्लेसमा नराख्नु भएको कि कर्मचारी सरुवामा अलिकति त्यस्तो केही छ कि के हो सर खास कारण चाहिँ?
राइट म्यान राइट प्लेस भनेर पहिलो कुरा त्यति धेरै सरुवा भएकै छैन। जुन हिजोको सिस्टम थियो, कर्मचारीहरू जहाँ थिए त्यहाँबाट मैले धेरै खास मान्छे चेन्ज गरेको छुइनँ। टप लेभलमा 5-6 जना मान्छे चेन्ज गरेको बाहेक engineering, management, bottom management, middle management कहीँ चेन्ज भएको छैन। त्यसैले राइट म्यान राइट प्लेस यदि हिजो थियो भने आज पनि छ, यदि हिजो रङ थियो भने आज पनि रङ थियो। तर प्रब्लम राइट म्यान राइट प्लेसको होइन, प्रब्लम यहाँको इन्फ्रास्ट्रक्चर, इक्विपमेन्ट र नेटवर्क हो। त्यो नेटवर्क चाहिँ सिस्टम बढ्दै जाँदाखेरि, के अरे यो जेनेरेसन र डिमान्ड र सिस्टम बढ्दै जाँदाखेरि हाम्रो इन्फ्रास्ट्रक्चर सँगसँगै नबढ्दाखेरि लिमिटमा पुग्यो यो, र अब अझ लिमिटभन्दा माथि नागेको छ। सानसानो समस्याले त्यो ट्रिप हुने हो। अब हामी हरेक वर्ष 10%देखि 12-14%सम्मको हाम्रो प्रणाली बढिरहेछ, खपत बढिरहेछ र त्यो सँगसँगै हाम्रो इन्फ्रास्ट्रक्चर त्यही हिसाबले बढ्नुपर्नेमा अलिकति सुरुमा केही बढेको थियो। अहिले चाहिँ अब हामी एउटा विक लिङ्कमा पुगेका छौँ। जहाँ जहाँ त्यो चेनमा विक लिङ्क भेट्छ त्यो ब्रेक हुन्छ। त्यसै अब अहिले शिवचटार बालाजु इक्जाम्पलको लागि प्रसारण लाइन हिजोको दिनहरूमा त्यसले भ्याइराखेको थियो भने आज एकदमै विक लिङ्क छ। थोरै शिवचटार बालाजु र यतापट्टिको साइडहरूमा त्रिशुली बन्द भयो या देवीघाट बन्द भयो, चिलिमे बन्द भयो या बालाजुमा चापाइलको लोडमा डिस्टर्बेन्स आयो भने यो ट्रिप हुन सक्ने अवस्था छ। त्यति बेला हतनपत उहाँहरूले सब स्टेसनमा फोन गरेर लाइन काट्नुपर्छ, लाइन काटेर त्यसलाई ब्यालेन्स गरेर अनि फेरि सप्लाई दिनुपर्छ। यस्तो कारणहरू चाहिँ यो प्रसारण लाइनहरूको एकदम सीमामा आइसकेको हुनाले यो ट्रिपिङ चाहिँ अलिकति बढेको हो।
जस्तो विशेष
यसमा चाहिँ अब आन्तरिक उत्पादन जुन हामीले प्लान गरेका हुन्छौँ, आन्तरिक उत्पादन त्यो आफ्नो लेभलमा नआएको बेलामा त्यो भने जस्तो अनुसारले हामीले जसरी बगाउन खोज्छौँ त्यो बग्दैन। जता जे जस्तो उत्पादन छ त्यो लिने हो, बाँकी भारतबाट लिने हो। त्यसलाई भारतबाट आउने जहाँ छ तलतिर बढी लोड पर्ने भएपछि त्यो लाइनहरू सीमामा पुग्ने हुन्छ र त्यसले चाहिँ अनि हामीले रेस्पोन्ड गर्नलाई अलिकति पनि गल्ती गऱ्यो भने ट्रिप हुने भयो। त्यो लाइन ट्रिप गर्नु नहुनको लागि हामीले अनि आफैले आफैले केही लोडहरू कटाउँछौँ र त्यसलाई ब्यालेन्स गर्छौँ। अनि फेरि यो माथि अहिले पनि यहाँहरूले जान सक्नुहुन्छ, बाहिरबाट फोटोहरू लिने, अहिले फोटो लिने
अलिक स्टिक गरेर
यो मैले अर्को क्वेसन थपेँ, योभन्दा अगाडि यस्तो समस्या आएको थियो कि थिएन होइन?
रेस्ट्रिक्टेड छ। ओके,
अब यो त भर्खरै तपाईँ पनि आउनुभएको छ। तपाईँले अनि यहाँको र बालाजुको चाहिँ जतिखेर पनि हाम्रो लोड बढी भयो, समस्या नै छ भन्नुभयो, यसको समाधानका उपायहरू चाहिँ प्राधिकरणले के गर्छ त?
होइन, यो आइडेन्टिफाई हिजो हामीले गर्दै गर्दाखेरि त्यस्तो खालको अरू कहाँ कहाँ लिङ्क छ। अर्को लिङ्क एउटा अहिले पुरानो पनि हो, यो ढल्केबारबाट चन्द्रनिगापुर चपुर हुँदै पथलैया जाने लाइन, त्यो पनि ओभरलोड हुन्छ। त्यो ओभरलोड हुने लाइन को कारणले गर्दाखेरि वीरगन्जदेखि हेटौँडासम्मको औद्योगिक क्षेत्रमा हामीसँग बर्सातमा प्रशस्त बिजुली हुँदै गर्दाखेरि पनि लाइन लोड सेडिङ भइरहेको हिजो पनि हो। यो फेरि भ्रम चाहिँ नपरौँ कि अहिले अब गर्न लाग्यो भने, हिजो पनि हो, अहिले पनि त्यो यदि हामीले एसटिएलएसमा अब गर्दैछौँ, त्यो एसटिएलएसको यदि सम्पन्न गर्न सकेनौँ यो जेठ मसान्तसम्म भने अब असारतिर हाम्रो बिजुली त प्रशस्त हुन्छ, तर हामी त्यो क्षेत्रमा तैपनि पिकको समयमा इन्डस्ट्रिजहरूलाई केहीलाई घटाउनु पर्ने अवस्था आउँछ। सो इक्जाम्पल त्यो चाहिँ हो।
हजुरले
र अर्को दोस्रो कुरा अहिले बढ्यो भन्ने एउटा अर्को कुरा, एउटा त के भने सिस्टमले धान्न बढ्दै जाँदाखेरि, डिमान्ड बढ्दै जाँदाखेरि त्यसको लिमिटतिर पुग्यो, यो एउटा रिजन भयो। अनि दोस्रो रिजन चाहिँ यो समय यस्तो हो, पोहोर होइन अघिल्लो पटक 78 सालमा म आउँदाखेरि पनि त्यस्तै प्रश्न उठ्यो, त्यति बेला पनि प्रश्न उठ्यो, पुस माघमा झ्यापझ्याप बत्ती गयो भनेर।
हावाहुरीको समय।
अनि जानुपर्ने कारण के छ त, के कारणले जान्छ त? कि कसैले जानाजान गर्नु पर्यो? यो त सिस्टम त कसैले चलाइराख्ने त होइन, यो त डिमान्ड र सप्लाईको कुरा हो। कि कसैले जानाजान बिगार्नु पर्यो होइन? अनि यदि बत्ती जान्छ भने नेचरको कारणले अथवा कुनै सर्ट सर्किटको कारणले हुनु पर्यो। अनि त्यो हिसाबले चाहिँ सबैको रेकर्ड चेक गर्दाखेरि 78 सालमा पनि हामीले त्यति बेला हेरेको थियौँ, एक महिनाको त्यति बेला रेकर्ड हेरेर चेक गर्दाखेरि 77, 76, 75को डाटा राखेर त्यसरी कर्भ राखेर देखाइदियो। त्यो 78मा कम रहेछ 77भन्दा 76भन्दा, तर के चाहिँ फिल रहेछ भने मान्छेमा चाहिँ बढ्यो भन्ने एउटा चाहिँ सेन्सिटिभिटी त्यो हो। अहिले पनि त्यो सेन्सिटिभिटी हो, किनभने यति बेला चाहिँ हुरी बतासको समय छ। अहिले हिजो पनि काठमाडौँमा पनि पानी परेको थियो, तर तराईतिर ठुलो हुरी बतास आएको थियो, ठाउँ ठाउँमा हुरी बतास आएको। हुरी बतास आउँदाखेरि ट्रिप सिस्टम जानु नहुने चाहिँ स्ट्रङ प्रणाली हुन्थ्यो भने त्यो हुरी बतास एक ठाउँमा सानो एउटा लाइन ट्रिप हुन्छ, तर सबै सिस्टम जानु हुँदैन थियो, त्यो चाहिँ हो। तर एउटामा हुरी बतास आयो सिस्टम जानु भनेको चाहिँ सिस्टम विक छ भन्ने हो। सिस्टम विकलाई यहाँ रङ राइट म्यान रङ त्यो सिस्टम मतलब मान्छेले बसाएर त रोकिराख्ने होइन, थामेर बस्ने होइन, ट्रिप भएपछि सिस्टम गयो। त्यसैले मलाई लाग्छ राइट म्यान राइट प्लेससँग त्यसको असर त डेफिनेटली पर्छ।
तर त्यसकोसँग यो रिलेसन छ जस्तो लाग्दैन।
मेरो एउटा ओके,
एउटा तपाईँले अघि नै सोध्नु भएको थियो, भन्नुभएको थियो, उत्पादन भइरहँदाखेरि चाहिँ प्रसारण लाइन पनि बनाउनु पर्ने, हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा पनि लगानी गर्नुपर्ने, त्यो चाहिँ गरेनौँ भनेर भन्नुभएको थियो।
हजुर,
हामीसँग कति उत्पादन भएको छ र कति चाहिँ गरेनौँ
त्यो दरमा त्यही रेटमा चाहिँ गरेनौँ, जति गर्नुपर्ने गर्न सकिएन।
भनेको अहिले हामीसँग कति उत्पादन भएको छ, प्रसारण लाइनको कारणले गर्दाखेरि हामीले जोड्न नसकेको चाहिँ कति छ?
प्रसारण लाइनको कारणले जोड्न नसकिएको केही उत्पादन केन्द्रहरू कन्टिन्जेन्सीमा बर्सातको समयमा उनीहरू 100% उनीहरूको क्यापासिटीमा आउँदाखेरि उनीहरूले लोड घटाउनु पर्ने बाध्यताहरू जस्तो डोर्दी करिडोर, मर्स्याङ्दी करिडोर, केही काबेलीमा, त्यसरी सर्टेन यो कनेक्टिङ लाइन भन्छौँ हामी त्यसलाई, मेन ब्याकबोनमा होइन कि कनेक्टिङ लाइन्सहरूमा चाहिँ त्यहाँनिर त्यो समस्या छ। कन्टिन्जेन्सीमा चलाउनु पर्ने भनेको हामीले त्यो लिन सक्नेसम्म लिन्छौँ, लिन सकेनौँ भने तिम्रो लोड घटाऊ भनेर कन्टिन्जेन्सीमा चलाउँछौँ। त्यसले 100% 80% चलाउनु पर्ने हुन्छ। लाइनको लोड नाग्न लाग्यो भनेदेखि लाइन बचाउनु पऱ्यो, लाइन ट्रिप भयो भने त फेरि सबै जान्छ। त्यसैले सबैले आफ्नो सेयरमा आफ्नो भागमा आएअनुसार घटाउनु भन्ने त्यो कन्टिन्जेन्सी भयो। तर त्यो पनि होइन अहिले प्रब्लम चाहिँ, त्यो कन्टिन्जेन्सीमा आइसकेको बिजुली सिस्टममा आउँदाखेरि सिस्टम कमजोर भएको हुनाले ट्रिप हुन सक्ने एकदमै टिलपिल टिलपिल अवस्था छ अहिले, होइन। त्यो चाहिँ किनभने त्यो सँगै हामीले गरिराखेका छौँ, होइन। गलत के चाहिँ मैले भन्न चाहेको मेसेज नजाओस् कि गरेन भनेर, गरिराखेका छौँ, तर सिस्टमको वृद्धि दर एकदम के अरे जेनेरेसन र खपतको वृद्धि दर बढ्यो, हामीले ट्रान्समिसन लाइनमा त्यही अनुसार गर्न सकेनौँ। गर्न नसक्नुको कारण एक फाइनेन्स पनि कम हुँदै गयो, अर्को गर्न चाहेको ठाउँमा वन र स्थानीयको अवरोधले गर्दाखेरि चाहे जस्तो बढ्न जान गर्न सकिएन है।
स्थानीय विवाद,
अब यो दुईवटा मेन कारण हो, ट्रान्समिसन लाइन र अब डिस्ट्रिब्युसन लाइनहरूमा चाहिँ एउटा फाइनेन्स सरकारबाट पनि कम लगानी भयो र अर्को लगानी जति भएको छ त्यो पनि हामीले भने जस्तो चाहिँ फटाफट गर्न सक्छौँ। अहिले तपाईँले इक्जाम्पल सुर्खेत कोहलपुरको लाइन, अब यहाँ हामीलाई काठमाडौँलाई त हिजो 2 घन्टाले यति दुःख हो होइन, मफसलमा पुरा कर्णालीलाई कति दुखेको छ होइन। अब त्यहाँ त्यो 33 केबी लाइनबाट 100 किलोमिटर लाइन पर गएर नागमा जुम्ला, कालीकोट नाग जुम्ला हुँदै मुगुसम्म जान्छ, अनि त्यहाँ त बत्ती त आउने आयो भने मात्रै खुसी हुनुपर्ने अवस्था छ। तर त्यो 132 केबी लाइन बनिदिएको भए अहिले त्यो कर्णाली क्षेत्रमा कति विश्वसनीय बिजुली हुन्थ्यो। तर किन गर्न सकिएको छैन भने त्यहाँ दुईवटा ठाउँमा करिब 4वटा जति टावर
स्थानीय विवाद, स्थानीय विवाद
तान्न नसकेर सबै रेडी छ, पर्खिरहेको छौँ, हुन सकेन। हो, यस्तो अवरोधले हामीले प्रसारण लाइन चाहिँ भने जति बढाउन सकेनौँ, त्यसले गर्दा यो भयो।
ढिलो ढिलो भयो, ढिलो।
भनेको यो समस्या त पहिला काठमाडौँमा नदेखे पनि बाहिर चाहिँ रहेछ होइन, काठमाडौँभन्दा बाहिर चाहिँ लगभग।
बाहिर पनि छ, यहीँ पनि त लप्सीफेदीको प्रसारण लाइन अहिलेसम्म हामीले कम्प्लिट गर्न सकेनौँ, बाह्र विषयमा गर्न सकेनौँ, खिम्तीमा गर्न सकेनौँ। खिम्ती बाह्र विषय लप्सीफेदी मात्रै आउँथ्यो भने त्यसले पनि हामीलाई कति हेल्प गर्थ्यो। त्यस्तो समस्या धेरै ठाउँमा छ र काठमाडौँभित्र चाहिँ अहिले अन्डरग्राउन्ड जुन केबलिङ गरेको छ त्यो पनि हामीले कम्प्लिट गर्न सकेका छैनौँ। यसको अब कोअर्डिनेसनको प्रब्लम छ। अन्डरग्राउन्ड केबलिङ गरेर आरएमयुहरू जुन रिङ मेन युनिट भनेर सर्किट ब्रेकर राखेको छ, तिनीहरू यदि अपरेसनमा फुल्ली आयो भने काठमाडौँको नेटवर्क चाहिँ विश्वसनीय हुन सक्छ बाहिरको सप्लाई बाहेक। अब त्यो केबल आफै चाहिँ कति समस्या रहित हुन्छ र बाहिर कसैले आएर ठोक्ने, खन्ने, काट्ने त्यस्ता घटना कति हुन्छन्, त्यो चाहिँ अब हामीहरूको कोअर्डिनेसनमा भर छ, महानगर, उपमहानगर अनि अन्य संस्थाहरूसँग।
जस्तो सरले हिजोको विषयमा विशेष केन्द्रित हुनुभयो, बत्ती हिजो मात्रै गएको होइन, अस्तिका दिनहरूमा पनि काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा गइरहेको छ। अब जनताले एउटै प्रश्न गरिरहेका छन् कि उक्त समयमा गएको त्यो समय त्यो इलेक्ट्रिसिटी कन्ज्युम भएको छ, त्यो इलेक्ट्रिसिटी कहाँ लगानी गरिएको छ?
इलेक्ट्रिसिटी कन्ज्युम भएन भने यदि स्टोरेज छ ब्याट्रीमा भने ठुल्ठुला पम्प स्टोरेज, जलाशय त्यहाँ गर्ने हो, जोगाइराख्ने हो। हामीसँग त्यस्तो छैन कुलेखानी बाहेक। त्यसैले त्यो बिजुली उत्पादन भएन भने खोलामा जान्छ। तर हाम्रो त्यति बेलाको बिजुली 1200-1300 मेगावाट हो। त्यसमध्येमा जलाशययुक्त आयोजनाहरूले त केही समय आधी घन्टा, 1 घन्टा, 2 घन्टा बत्ती जाँदाखेरि उनीहरूले आफ्नो पानीहरू जोगाउन सक्छ, त्यो कहीँ जाँदैन र त्यसपछि फेरि उत्पादन हुन्छ। तपाईँको प्रश्न अब त्यो कहाँ गयो भन्ने हो कि अथवा त्यो किन भयो भन्ने, यदि किन भयो भन्ने हो भने मैले अहिले नै भने ठ्याक्कै यो समय वैशाख र चैत जेठमा, जेठ पनि होइन चैत र वैशाखमा यो समयमा अहिले हावाहुरी आएको हो। काठमाडौँमा यो हिजो आएको थिएन, पानी मात्र अलिअलि परेको थियो, तराईमा आएको हो भने त्यो समय मौसमसँग चाहिँ यो जोडिएको छ। त्यसैले त्यति बेलाको मौसम तराईमा पनि हावाहुरी आयो, काठमाडौँमा डिस्टर्ब भयो, काठमाडौँमा हावाहुरी आयो, काठमाडौँमा डिस्टर्ब भयो, त्यसले गर्दा डिस्टर्ब बढी भएको कारण थियो।
दुर्गम जिल्लाहरूको एउटा प्रश्न राखेँ मेरो तर्फबाट अन्तिम, जस्तो गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची लगायत हुम्ला जुम्ला अघि उल्लेख गर्नुभयो जिल्लाहरूमा विगतमा नभएको समस्या अहिले धेरै झेलिरहनु भएको छ। अब यहाँनिर यो केन्द्रीयसँग त्यति कोअर्डिनेसन भएन कि के भयो, यो समस्या कहिलेसम्म हामीले भोग्नुपर्ने होला भनेर निकै गुनासो गरिरहनु भएको छ उक्त दुर्गम जिल्लाका वासीहरूले। अब यो कहिलेसम्म यसरी बत्ती झ्याप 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 गइरहने समस्या हामी भोग्छौँ, तपाईँहरूले ती जिल्लाहरूमा कसरी कोअर्डिनेट गरिरहनु भएको छ अलिकति स्पष्ट पारिदिनुहोस् न। कि जनशक्ति कम हो?
दुर्गम जिल्ला होइन, दुर्गम जिल्लाहरूमा अहिले दुर्गम होस् या काठमाडौँ, दुवै ठाउँमा सिस्टम चाहिँ विक भएको हुनाले तराईमा हावाहुरी चक्रवात आउँदाखेरि काठमाडौँमा डिस्टर्ब भयो देखिहाल्यो भने त्यो चिज दुर्गममा पनि आएको छ। र यो समय चाहिँ भने यो हावाहुरी आउने समय पानी पर्ने बेलामा, चैतको बेलामा सुरुवातमा धेरै समय सुक्खामा धुलोहरू बस्यो इन्सुलेटरहरूमा, त्यसपछि पहिलो पानी पर्ने बेलामा त्यो पानीले इन्सुलेटरलाई भिजाउँदाखेरि सर्ट त्यो क्रिपेज भएर फ्ल्यास ओभर भएर ट्रिप हुने त्यो धेरै ठाउँहरूमा भयो। एक चरण 5-7 दिन त्यसले त्यति बेला लिएर आयो, त्यति बेला पनि सोसियल मिडियामा व्यापक आयो, एउटा वेभ आयो र त्यसपछि फेरि शान्त भयो सिस्टम, किनभने फेरि नर्मल भयो, त्यति डिस्टर्बेन्स आएन। त्यसले एउटा यसो एनालाइसिस गरौँ, त्यस्तो खालको डिस्टर्बेन्स नआउँदा त सिस्टम मजाले चल्दो रहेछ, चलेको थियो। अनि जब त्यस्तो पानी परेर या रुखहरू चाहिँ मुनाहरू जुन स्प्रिङको टाइममा बढ्छन् र अनि अलिकति हल्लिन साथै नजिक नजिक आउँदै गएर छुन खोज्छ, अनि छुँदाखेरि एउटा लाइन ट्रिप हुन्छ, अनि फेरि समस्या आउँछ। त्यो सिजनमा चाहिँ यो बढ्दो रहेछ, अरू बेला त फेरि ठिक हुँदो रहेछ भन्ने कुरा एउटा त कस्तो तथ्यगत हिसाब, वस्तुगत एनालाइसिस भन्छौँ नि, त्यो हिसाबले देखियो। अहिले पनि त्यही भइरहेको हो। तपाईँलाई जुन लागिरहेछ दुर्गममा भयो भनेको त्यो सिजन यति बेला हुन्छ, अलिक पछाडि हावाहुरी कम भएपछि फेरि तपाईँ नर्मल छ भन्ने लागिहाल्छ। तर त्यो एउटा कुरा चाहिँ त्यही पनि म स्वीकार्नु के पर्छ भने एक ठाउँमा बत्ती जाँदाखेरि अर्को ठाउँमा पनि त्यसरी असर पर्ने किन भइरहेछ त? यो म कुनै अहिलेको व्यवस्थापनको कमजोरीले भएको हो के त्यसरी हुनसक्छ? त प्रणालीको कमजोरी भयो नि त, होइन?
पूर्व तयारी पुगेन।
त त्यसलाई बलियो पार्नु पर्यो, त्यो चाहिँ स्वीकार्नुपर्छ।
जसरी
असार साउनमा विशेष गरी त्यो समस्या आउँछ, पूर्व तयारी केही होला कि यो भवितव्य भइसकेपछि मात्रै यसरी प्रेस रिलिज गरिन्छ हाम्रो?
पूर्व तयारी गर्ने भनेको मैले अघि नै भने यस्तो खालको विक सिस्टम आउनलाई पनि समय लाग्छ। बेलैमा त्यो भन्छ नि के अरे यो अब नेपालीमा उखान छ, बाघले घिच्याउन लागेपछि मात्रै कराएको भने जस्तो हो। त्यस्तै यो अगाडि आइसकेपछि कराएर त हुँदैन, यो आउनलाई पनि समय लाग्छ, लागेको हो। बेलैमा यसलाई एकदमै छोडतोडले चाहिँ बलियो बनाउनु पर्थ्यो र अब यसलाई सुधार्न पनि समय लाग्छ। म अहिले असार साउनमा गरिहाल्छु भन्यो भने त्यो चाहिँ खालि मिडियाले बकवास गरे मैले मतलब फकाएको जस्तो मात्रै हुन्छ। It takes time, it will take time. तर अब पहिचान गरेको छौँ, सबैसँगै साथीहरूसँग बसेर एक एक टेक्निकल इस्युजहरूलाई हामीले हेरेका छौँ र त्यो अनुसार अब कहाँनिर गर्दाखेरि सबभन्दा बढी फाइदा हुन्छ, लगानी गर्नुपर्ने हुन्छ, त्यहाँ गर्छौँ। फर इक्जाम्पल अन्डरग्राउन्ड केबलिङले कति फाइदा गर्यो, त्यो पैसा को रिटर्न कति भयो र त्यो ठाउँमा अन्यत्र कहाँ कहाँ लगानी गर्नु पर्थ्यो भने जस्तै त्यस्ता चाहिँ एक एक पैसा हिसाब गरेर लगानी गर्नुपर्ने अवस्था छ। लगानी सँगसँगै प्रसारण लाइनमा आएको अवरोधलाई अलिक फरक ढङ्गले म गर्छु भनेर लागिरहेको छु। अहिले म त्यो प्रयास अब सफलीभूत भएपछि फेरि पब्लिकमा लिएर आउँला, अहिले त्यो प्रयास गरिरहेको छु।
सर मेरो अन्तिम प्रश्न, जस्तो के अरे 2-3 वर्ष भयो हाम्रो पिक डिमान्ड चाहिँ 2000को आसपासभन्दा माथि गएको छैन कि, अनि अवस्था चाहिँ यही छ कि अलिकति केही हुनासाथ हाम्रो यति धेरै समस्या आउँछ। किन सर हाम्रो पूर्वाधारमा त्यति जुन प्रकारले लगानी गर्नुपर्ने हो त्यो नभए हो कि, अथवा पूर्वाधारको सट्टा अन्त लगानी भइरहेछ कि के हो खास कुरो चाहिँ?
पूर्वाधारको सट्टा अन्तलगानी भएको पनि हुन सक्छ केही अब लग्जरीको चिजहरूमा, तर त्यसको पनि लग्जरी भनेर चाहिने हो, तर गरिबलाई पहिले के चाहियो, धनीलाई अर्कै चाहिएला। अब हामी त्यस हिसाबले धनी भइसकेका थिएनौँ र छैनौँ भन्ने त अस्तिको श्वेतपत्रले पनि देखाएको छ। अब अहिले गर्नुपर्ने लगानीहरूलाई मसँग पैसा छैन, होइन? हो, त्यस्तो हिसाबले अब लगानी जहाँ भएको छ त्यसले पुगेन भन्नु पर्यो। र एउटा के देखियो भने सिस्टम अटोमेसनमा हुन त प्रोजेक्टहरू हामीले बढाइरहेका छौँ, सिस्टम सबस्टेसन अटोमेसन सिस्टम भनेर त्यसमा गरिरहेका छौँ। त्यसमा प्रशस्त पैसा खर्च भएको छ एडिबीको ऋणसहित, तर त्योभन्दा थोरै पैसाले हाम्रो आन्तरिक स्रोतहरू परिचालन गरेर सबै सबस्टेसनहरू, देशभरिका सबस्टेसनहरूलाई अप टु डेट राखेर त्यो ब्याट्री सिस्टम, त्यहाँको रिले सिस्टम, तिनीहरूलाई हाम्रो इन्जिनियरहरूलाई अलि उहाँहरूलाई तालिम दिएर अलि उहाँहरूलाई उत्साहित बनाएर त्यो चिजमा त्यो घोटिएर लाग्ने, एकोहोरो लाग्ने र लाग्दा पनि केही फरक पर्दैन, पछाडि अर्को सँगैको इन्जिनियर हाकिम भएर जानुभन्दा म तल पछाडि परिनँ भन्ने हुनु पऱ्यो उहाँहरूलाई। अनि सबै हाकिम हुन जानेतिर लाग्नु भएन। त्यस्ता एकदमै मेरो आफ्नै अनुभवले म भन्छु, त्यसरी काम नगर्दा पनि उनीहरूलाई चाहिँ आफूलाई चित्त बुझोस्, त्यसरी त्यस्तो वातावरण बनाएर आफै गरौँ भन्ने लगाउने हो भने थोरै पैसाले पनि त्यो सबै कन्ट्रोल प्रोटेक्सन रिले सिस्टमहरू चाहिँ अप टु डेट राख्न सकिन्थ्यो। त्यो राखेको भए पनि हिजोको समस्या चाहिँ त्यति धेरै लामो समय लाग्दैन थियो भन्ने कुरा देखिन्छ। जति समय हिजो लाग्यो त्यति समय चाहिँ लाग्दैन थियो। अलिकति हाम्रो चाहिँ कन्ट्रोल प्रोटेक्सन सिस्टमहरूको कमजोरी पनि त्यहाँ देखियो। अब त्यो पनि अहिले त्यो चाहिँ त्यति धेरै समय लाग्ने होइन, हामी 5-6 महिनाभित्रै यसलाई चाहिँ एउटा कन्डिसनमा लिएर आउँछौँ। थोरै लगानीबाट आफ्नो आन्तरिक प्रयासबाटै हामी त्यो ल्याउन सक्छौँ।
नेतृत्व फेरिन साथ समस्या सुरु हुनु संजोग हो कि योजनाबद्ध असफलता?
के कुरा के भन्नु?
नेतृत्व फेरिन साथ समस्या सुरु हुनु संजोग हो कि योजनाबद्ध असफलता, के लाग्छ हजुरलाई?
नेतृत्व फेरिन साथ समस्या आएको होइन, समस्या आएको जस्तो देखिएको एक, अनि मौसमको कारणले हुने जुन समस्या छ त्योसँग बढी संवेदनशीलता दुई भनेको अलिकति मौसम शान्त भएको बेलामा समस्या पनि आएको छैन र मौसम अलि बिग्रेको बेलामा समस्या आएको छ। त्यो मसँग यहाँ रेकर्ड छ। पोहोर साल 80 को चैत वैशाखमा यस्तै समस्याहरू पटक पटक धेरै ठाउँमा आयो भनेर कमिटी गठन भएको छ। त्यो पत्र पनि यहाँ कतै हुनसक्छ, चेक गर्नुभयो भने कमिटी गठन भएको छ। पोहोर पनि यस्तै धेरै पटक प्रब्लम आयो भनेर त्यसलाई समाधान गर्नको लागि भनेर कमिटी गठन भएको छ। भन्नुको मतलब के भने पोहोर पनि प्रब्लम आएको थियो यस्तै यही समयतिर चैत वैशाखमा चाहिँ कमिटी गठन भएको छ, होइन? अहिले पनि समस्या आएको छ। अब यो यही बेलामा सेन्सिटिभ हुनु भनेको चाहिँ मैले जुन भन्ने गर्छु नि, नयाँ दुलै आएको छ, नयाँ दुलैले के गर्छ कसो गर्छ भनेर हरेक कुरा चाहिँ त्यो सेन्सिटिभ हुने, त्यसले अब खोक्छ कि के गर्छ होइन, त्यो कुरा भए जस्तो अहिले देखिया छ। तर समय यही समयताका पोहोर पनि समस्या आएको।
लोड सेडिङ अन्त्य भयो भन्ने दाबी अब झुट भएको हो।
हजुर, के भन्नु?
लोड सेडिङ अन्त्य भयो भन्ने दाबी थियो नि एउटा, त्यो अब झुट भएको, झुट साबित भएको हो। जनताले त्यो बुझ्ने।
लोड सेडिङ कहाँ सुरु भयो र? लोड सेडिङ बरु उद्योग धन्दामा जुन लोड सेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन।
अहिले 12
पाए पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफाइकै पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबका, पाए नाफा लिने तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ घटाएका छौँ।
अब हरेक वर्ष लोड चाहिँ यो समस्याहरू छ, जुन बत्ती जाने आउने समस्या छ। तपाईँ आइसकेपछि यो समस्या दीर्घकालीन रूपमा तपाईँहरूको योजना के छ यसलाई चाहिँ समाधान गर्नको लागि, जुन हरेक वर्ष आइरहेको छ, यो वर्षको मात्रै कुरा आएन, हरेक वर्ष विद्युतमा समस्या अथवा चाहिँ जनताले दुःख पाइरहेछ पछिल्लो समयमा यो विद्युतकै कारणले गर्दा। विद्युत बिना त केही पनि चाहिँ अहिले सम्भव छैन।
हरेक चिज विद्युतबाट चाहिँ हामीले कामहरू गर्ने गरिरहेका छौँ। यस्तो समस्या भयो भने त जनतालाई पनि समस्या हुन्छ। अब तपाईँ नेतृत्व परिवर्तन भएको छ, तपाईँको के योजना छ जुन रूपमा यो चाहिँ
हो, एकदम प्रश्न सही हो र यस पछाडि ठिक
सधैँको लागि चाहिँ यो जुन हाम्रो समस्या छ, जहिले पनि हजुरहरूले पनि प्रेस मिट गरेर जनतालाई चाहिँ एउटा सुझाव दिनुपर्ने अवस्था छ, त्यो चाहिँ सधैँको लागि चाहिँ छुटकारा पाउनुको लागि तपाईँको योजना के छ बताइदिनुहोस्।
लङ टर्ममा त प्रसारण लाइन मैले अघि भने मेरो प्रसारण लाइनमा आफूले जानेका अलिकति नौला उपायबाट म प्रसारण लाइनले बनाउँछु। त्यो बारेमा म आफू सफल भएपछि त्यो बारेमा बताउँछु। अहिले के गर्दैछु भन्ने कुरा मैले प्रयास मेरो साथीहरू गरिरहेको छु। त्यो प्रसारण लाइन यथाशीघ्र बनाउँछु है, त्यसले स्ट्रङ बनाउँछ नेटवर्कले। तर त्यो आजको भोलि हुँदैन, एक वर्षमा हुन पनि टाइम लाग्छ, गाह्रो हुन्छ, दुई लाग्छ हुनसक्छ। एउटा लाइन बनाउनलाई हामी 7-7 वर्ष त लाग्छ भने 2 वर्षमा बनाउन सक्यौँ भने त्यो धेरै ठुलो कुरा हो। त्यो हुन्छ एउटा प्रसारण लाइनमा। अहिले तत्कालै अब त्यो त त्यति जेल पर्खन सक्दैन, हाम्रो त एकदमै इम्पेसेन्स छ। अहिले तत्काल गर्न सकिनेहरूमा चाहिँ यो विभिन्न औद्योगिक क्षेत्रहरूमा हामीले ब्याट्रीको लागि बजेट माग गरेका छौँ र विभिन्न अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग ठुलो स्केलको इन्डस्ट्रियल, जसरी अस्ट्रेलियामा सहरहरूमा र त्यो पावर स्टेसनको नजिकमा ठुल्ठुलो इन्डस्ट्रियल ब्याट्री राख्छौँ, त्यसरी केही ब्याट्रीहरू राखेर यो अहिले तत्कालको एकदम ठुलो जुन समस्या छ त्यसलाई चाहिँ सल्भ गर्ने म कोसिस गर्छु।
अब जनतालाई
म यो बन्द अब यसलाई रोकौँ कि यसमा हजुर।
एउटा अन्तिममा जनतालाई दुःख दिन्नौ भनेर भनिरहनु भएको छ, फेरि लगानी पनि गर्नुपर्ने तर लगानी कम छ पनि भनिरहनु भएको छ। अघि भर्खरै भन्नुभयो भारतबाट किनेर भए पनि हामी जनतालाई सुविधा दिन्छौँ भन्नुभयो। अब किन्ने कुरा बारम्बार गरिरहँदा भारत, बङ्गलादेश लगायतका छिमेकी राष्ट्रलाई विद्युत बेच्ने कुरा कहिले गर्नुहुन्छ?
विद्युत बेच्नेमा 900 जुन 36 मेगावाटको विद्युतको सुविधा हामीले पाएका छौँ त्यो यथावत छ। त्यसमध्येमा वार्षिक नवीकरण गर्नुपर्ने जुन आयोजनाहरू छ, कुनैको यो जुनमा गर्नुपर्ने छ, कुनैको जुलाईमा, कुनैको सेप्टेम्बरमा, कुनैको अक्टोबरमा गर्नुपर्ने छ। त्यो नवीकरण गर्छ र त्यो 936 मेगावाट हामीले पाउँछौँ। त्यो बाहेक अहिले भर्खरै पनि हामीले 200 मेगावाटभन्दा बढी त अरू थप आयोजनाहरूको अनुमतिको लागि भारतमा पठाइसकेका छौँ। पहिलेका 200 मेगावाटमा पनि केही अझै पर्खेर बसेका छन्। अब भारतसँग हरेक आयोजनाको छिमेकी राष्ट्र अब त्यस उहाँहरूको जुन शर्त छ त्यो शर्त अनुसार लगानी नभएको, ठेकापट्टामा संलग्न नभएका त्यस्ता आयोजनाहरूको विद्युत खरिद गर्ने अनुमति उहाँहरूले दिनुभयो भने हामी त्यसमा बिक्री गर्छौँ। र त्यसको लागि चाहिने बाटो जुन छ, बाटोमा चाहिँ अब के छ भने ढल्केबारबाट चाहिँ मुजफ्फरपुर जाने 1000 मेगावाटको क्यापासिटी अलमोस्ट कम पुरा भयो होइन, 936 मेगावाट र 40 मेगावाट बङ्गलादेश भनेपछि त्यो त पुरै भयो, त्यहाँ ठाउँ भएन। अर्को लाइन चाहिँ हामीले ढल्केबारबाट सीतामढी जाने अरुण थर्डको त्यस्तो लाइन छ, त्यो रेडी भइसकेको छ। करिब 1 किलोमिटर मात्र लाइन छ, 2 किलोमिटर थियो, अहिले 1 किलोमिटर मात्र बाँकी छ। त्यो अब उहाँहरू एकदम लागिराख्नु भएको छ। छिटै नै 1 किलोमिटर भनेको गर्न कोसिस गऱ्यो भने 15 दिनमा सम्पन्न हुन्छ। त्यहाँको स्थानीय अवरोधलाई चिरेर उहाँहरू जोड्दै हुनुहुन्छ। त्यो भयो भने अर्को 1000 मेगावाट हामी एक्सपोर्ट गर्न सक्छौँ। हामीले अनुमति पाउन साथै हाम्रो हाइवे तयार भएको हुनाले अनुमति पाउन साथै अर्को 1000 मेगावाट हामी एक्सपोर्ट गर्न सक्छौँ। हस्, ल सबैलाई धन्यवाद छ। यो रन्जुजी स्न्याक्सहरूको व्यवस्था गर्नुभएको छ होइन? अहिले आउँछ। म चाहिँ मन्त्रालयमा फोन आयो।